कहाँ भन्दा यहाँ यो एरियामा अनि ह्याङ्गर लगाइसकेको छ होइन।
चिउरीको फुलै टिपी शिरैमा सजाइदिनु, शर्माउँदै निहुर्यौला म मायालु।
यहाँ अनि कट्याएको। Welcome back to my channel, this me Ashok Suraj. New vlog सुरुवात भइसकेको छ। न्यू ब्लग सुरुवातमा के छ भने हाम्रो आज बारीबाट चाहिँ मम्मीले लसुन र प्याज निकाल्नु भएको रहेछ। हेर्नु सक्नुहुन्छ कति धेरै छ होइन। बारीमा फलेको यो चाहिँ प्याजहरू भयो, यो चाहिँ हल्का फल्दै थियो होला। अनि यतातिर चाहिँ फलिसकेको ठुल्ठुलो टक्क लगाएर यो चाहिँ त्यसको प्याज पातहरू भयो। यो चाहिँ लसुन हो सानो सानो, अनि लसुन चाहिँ यता छ, यहाँ चाहिँ सुकाउनु राख्नुभयो होला होइन। हेर्नु सक्नुहुन्छ अनि टक्क लगाएर कस्तो गर्मी हो पुरै होइन। मलाई एक्लै होइन कि जनावरलाई शुद्ध गर्मी लागिरहेको कि यिनीहरूलाई शुद्ध गर्मी लागिरहेको पुरै होइन। यिनीहरू त्यसैले त्यहाँ छाया छाया जहाँ जहाँ छाया छ ती ती बसिरह है। सो अब त्यही हो गाई चाहिँ आजको भ्लगमा मेन चिज के हुन्छ भनेपछि आज जसरी नै साइकल बनाउँछ। साइकल बनाउँछु भन्दा अन्त धेरै दिन भइसक्यो। आज मन्डे, आज कलेज उयो बन्द थियो भनौँ न, त्यो टिचर आन्दोलनले गर्दा। अनि बाइक केही गरेको छैन, यति ढाकिरहेको होइन। अब साइकल बनाउँ पहिला। त्यो चाहिँ भनेको जुगाडु भन्छ होइन। अनि यो पुरै बदल्नु नै पर्छ, किनभने त्यो पहिला पनि त्यो ह्याङ्गर म त्यही क्र्याक भएर बदलेको थिएँ, यो चाहिँ त भाँच्ची नै हाल्यो, थाहा नै पाएन क्या मैले। मजाले साइकल चलाइरहेको थिइनँ नि त एकचोटि, अनि त्यो मैले ह्याङ्गरमा क्र्याक छ भन्ने आइडिया भएन। अनि चलाउँदा चलाउँदै हल्का फुल्का जम्प सम्प हान्दा हान्दै प्याक ट्याक्कै भाँचिएर हातमा आयो। धन्न बलियो छ कि साइकलको त्यो पुरै त्यो ह्याङ्गर एक्लै भाँचियो नि, गियरमा चाहिँ असर पर्दैन कि होइन। अब टक्क बनाउनु पर्ने हुन्छ कि यसले के हुन्छ भनेपछि ह्याङ्गरले गर्दा डुलेर बाङ्ग्यो भने डोलर चाहिँ लास्ट महँगो छ है, 2500 हो कि कति छ, 2500 हो कि 3500 छ कि। त्यो 1/12को सेटअप छ नि त। अनि 12को गियरमा त हामीले 9को हालेर भयो भने 10को हालेर भयो भने 12को हाल्नु भयो त्यो महँगो हुन्छ होइन। अनि अगाडिको अब चेन नै महँगो पर्छ यसको त, खोइ 2000 हो कति भने जस्तो लाग्थ्यो अङ्कलले होइन, ठुलो चेनको। त्यो सानोहरू चाहिँ महँगो छ कि होइन। साइकल त्यस्तो बलियो नभए नि सानोहरू चाहिँ महँगै छ कि। नर्मल ट्युबको त 500 रुपियाँ परिहाल्छ। अनि नर्मल ट्युब त्यो हल्का फुल्का उ गर्ने ट्युबको त 500 रुपियाँ पर्छ होइन। भनेपछि त महँगै छ नि त साइकल त पुरै। सानोहरू महँगो छ भने साइकल त के महँगो छ भने साइकलै महँगै हो मेरो लागि त होइन। 50,000 is not a joke होइन। सस्पेन्सन अगाडि त्यस्तै कति हजारको छ त्यो बनाउनु पर्ने हुन्छ आज जसरी नै। सो गाई चाहिँ टक्क लगाएर म सब सामान रेडी पारिसकेको छु। यहाँ छ टुल किटहरू होइन, जे जे चाहिन्छ। अनि त्यो ह्याङ गर्ने हुन्छ। अनि यस्तो साइकलमा निकालेर एकछिन चेक गरेको थिएँ के चाहिँ गएछ भनेर। अनि हेर्दा चाहिँ हल्का क्रिटिकल कन्डिसनै छ है साइकलको। ह्याङ्गरमा नि असर परेको रहेछ, ह्याङ्गरमा एक्लै होइन डोलरमा नि असर परेको रहेछ। कहाँ भन्दा यहाँ यो एरियामा टक्क लाएर अब यहाँ हल्का हेर्नु यो बाङ्गे छ नि त, यहाँ यसले चाहिँ हल्का झ्याउ पार्ने भयो। अगाडि त केही भएन, यहाँ चाहिँ बाङ्गे रहेछ यो। अब यसलाई चाहिँ कसरी मिलाउने हो भने चाहिँ गाह्रो पर्छ होइन। सो गाइस चाहिँ म चाहिँ टायर खोलिसकेको छु। अब मैले खोल्नु पर्ने हुन्छ यहाँदेखि डोइलर, यो ह्याङ्गरको हो। यहाँ चाहिँ एलएनकेहरू छ सब। चस्मा उयो राखिन्थेँ, अब कति के लाग्छ हेरेर खोल्छु। त्यो हेरेर खोलेको चाहिँ त्यहाँनिर हेर्नु है त। फुटेको पार्ट निकालिसकेको छु, एउटा अगाडि नै छ होइन, यो चाहिँ निकालिसकेको छु। अब मजाले फेरि अब के हाल्छु, अर्को हाल्छु ह्याङ्गर, अनि त्यो हालेको हेर्नु है। सो गाइस चाहिँ टक्क लगाएर यहाँ नयाँ नयाँ त के गर्नु, पुरानो ह्याङ्गर लगाइसकेको छ होइन। यहाँ टक्कै यहाँ क्र्याक छ यसको नि, तर यो चाहिँ मैले यहाँदेखि तलसम्म लग्नु भयो भने भइहाल्यो नि होइन। अनि अङ्कलकोमा आएर बनाउनु हुन्छ नि त। मलाई मेन सुट मलाई डर लाग्यो भने चाहिँ अब यसको चाहिँ डर लागिरहेको, यहाँ हल्का यहाँ बाङ्गो छ होइन, त्यसलाई सजाउँछ भयो भने चाहिँ मेरो पैसा बच्यो, नत्र चाहिँ मेरो पैसा डुब्यो भन्ने हुन्छ होइन। अब कसरी बनाउँछु म, तर बनाउनु ट्राई गर्छु 100% होइन। अब त्यो बनाउँदा नि अब चाहिँ एउटा फुल्ली टाइम हेर्नु, किनभने अब म यस्तो बिच बिचमा बोल्दै भिडियो बनाउनु सक्दैन, किनभने यसमा चाहिँ अब हल्का गाह्रै छ कि यो बनाउन होइन। पुरै बाहिर निस्किसकेको छ नि त यहाँदेखि, यो हल्का बाङ्गे छ नि त। अब यसलाई सजाउनु मिल्यो भने चाहिँ भयो, नत्र चाहिँ गयो पैसा।
सो गाइस चाहिँ बनाउन खोज्दा झन् बिग्रियो, म झन् पार्ट पुर्जा सब खोलिदिएँ। यो ह्याङ्गरै फेरि भाँचिरहेको, त्यो अघि भर्खर हालेको थिएँ नि मैले, त्यो ह्याङ्गरै भाँच्यो है। अघिको ह्याङ्गरको टुक्रा यहाँ छ होइन, अनि अहिलेको ह्याङ्गर फेरि भाँचेको ह्याङ्गर हाल्दा थियो नि त, हल्का क्र्याक आएको, अनि कट्याएको गयो, चेन खोल्दै यो हल्का सुचाउनु ट्राई गरेछु। अब हेरौँ काम गर्छ कि गर्दैन। ह्याङ्गर नि उ गयो, चेन नि खोल्दै पुरै यो। अब कसरी हाल्छु मलाई चेन छैन आइडिया, बनाउनु खोज्दा झन् बिगारेँ मैले पुरै साइकलले खोल्दै। यो टायर त यहाँ झ्याउलाएर बनाउने, अब त यो टाठो घाममा बनाउनुलाई साउने छैन नि त, बनाउन मिल्दैन भन्दा नि हुन्छ। हेट, साइकल बन्यो कि बनेन भयो कि अब के भन्दा यसलाई यत्तिकै प्याकअप गर्छु, प्याकअप भयो। अब आज पुग्छ घाममा टाटो, म जल्छु अहिले। झन् पहिला यस्तो कालो छ होइन, झन् कालो हुन्छ होइन। यसको यो दुईवटा टुक्रा चाहिँ निकाल्नु होइन, अब यति राखौँ, चेनलाई चाहिँ मजाले राख्नुपर्ने हुन्छ यसलाई। सो गाई चाहिँ टक्क लाएर मैले चाहिँ होइन साइकललाई भित्र राखिसकेको छु, चेन यहाँ छ होइन। मैले साइकल यस्तो झ्याउ गरेको छु, मलाई चलाउनै मन लाग्दैन है आजभोलि। आजभोलि मेरो बाइकमा केही खर्चै हुँदैन, यस्तो केही बाइक बिग्रेर बनाऊ बनाऊ भने के हो कि साइकलमा त अस्ति भर्खर ट्युब र ट्युब दुईचोटि ट्युब बदलेँ होइन, दुई चोटि तिनचोटि ट्युब बदल्नु पऱ्यो, त्यो नि बदलेँ होइन। फेरि चलाउनु लागेको भयो, चलाउँ भन्ने त डोइलर भाग्ने, पैसा एक्लै खर्च गर्नु खोज्ने, अनि साइकल बाइकभन्दा बढी खर्च साइकलमा आउँछ मेरो अब भयो नि त। यिनीहरू क्या मजाले बसिरहेको यहाँ, अति गर्मी छ, कसरी बसिरहेको यिनीहरू भएर। शिवनान कहाँ कहाँ मैले थाहा छैन, भित्र नै गएको जस्तो लागिरहेको। तर यो साइकलले चाहिँ अति झ्याउ गराएको, म त साइकलै चलाउँदैन। एउटा बनायो अर्को बिग्रिन्छ होइन, अब ट्युब बनाएको अब ह्याङ्गर भएको छ, ह्याङ्गर भएको छ एक्लै होला भने चाहिँ डोइलर नि प्रब्लम धेरै आएको रहेछ। अब गाह्रो भयो चलाउनु झ्याउ लाग्यो साइकलले मलाई। अब कति बनाउनु कति पैसा खर्च गर्नु होइन, एउटा बनायो फेरि अर्को बिग्रिन्छ, एउटा बनायो फेरि अर्को बिग्रिन्छ, एक एक महिनामा होइन, एक एक महिना एक एक हप्ताभित्रै के म त टायर हालेको एक दिनमै ह्याङ्गर भाँचियो। तर यस्तो सामानहरू बोक्नुपर्छ, गाह्रो छ। होइन एक बज्न आइसक्यो कि होइन, एक बज्नु त एक बजे भन्दा नि एक दुई मिनट छ। अनि म शिव कहाँ गएछ होइन, त्यो किनभने चलेको छैन, कहीँ छैन, के गरेछ भनेर लास्टमा छतमा आएर बसेछ। हावाले गर्दा ढलायो होला। यस्तो गर्मीमा यो कुकुर छतमा आफै आयो फेरि तल नि त। म यस्तो माछा हेरिरहेको थिएँ नि, गरेर त्यो साउन्ड आयो, त्यो सास लामो सास फेरेर आएको होइन। अनि हेरेको त छतमा आएर बसिरहेको रहेछ फटा। त्यो गाह्रो हामीलाई होइन, यसलाई पनि हो होइन, यो गर्मीले फटा ऊ अहिले त्यहाँको हेर्नु हेर्नु बाहिर बाहिर पान पी, पान सुस्नु, पान पिवाउनु पर्छ यसलाई है। ऊ पान पी पाएँ, यो आफै भित्र जान्छु के गर्छ यसलाई गर्नु दिन्छु। म छतमा राखेर देख्छु त्यो गर्मीमा छतमा बसेर रहेछ, आफै गयो छतमा नि होइन। अनि जानु गयो फेरि हावाले धुवा बन्द यसलाई आउनु सकेन तल। अब यहाँ बसेछ। सो त्यो गाई चाहिँ अलिक टक्क मलाई बेलुकातिर पछि बाई बाई।
A few hours later.
गाई चाहिँ अलिक टक्क लगाएर टाइम चाहिँ अब धेरै राति भइसकेको छ, 11 बज्न आँटिसकेको छ। म चाहिँ भ्लग एन्ड गर्ने बिर्सिरहेको, बिहान साइकल बनाउँछु भनेर बनाउनु सकिएन नि त होइन, त्यत्रो ट्राई गर्दा नि अनि क्या झ्याउ लगाइरहेको थियो कि होइन, क्या अल्छी अल्छी फिल भइरहेको थियो। अनि त्यसैले गर्दा मैले भ्लग बनाइरहेको थिइनँ, केही गर्न किन हल्का बनाउँछु भन्ने चिज होइन, ट्राई गर्न खोजेँ, अब साउनै भएन। त्यो जे साउन थियो त्यसबाट काम चलाउ बनाउने भात दिएँ मैले हातले आफै भात चाहिँ हल्का बाङ्गो थियो, अनि सिधा बनाउनु खोज्दा बाङ्गो, यहाँ शिवनाथ यहाँ छ, भाँची भनौँ न, बाङ्गो थियो, सिधा बनाउनु खोज्दा भाँची नै टकपटक्कै भाँचिरह्यो होइन। अनि यहाँ शिवनारायण यहाँ यसरी बसिरहेको छ। अनि भोलि पनि बिदा हाम्रो, पुरै 3 दिन लगातार बिदा, सन्डे मन्डे भोलि ट्युसडे, भोलि पनि बिदा। शिवनारायण अब सो त्यही हो गाइस चाहिँ आज भ्लग नि यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लगमा भेटौँला, त्यसमा bye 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 guys.